ढिँडो पकाउने र झिलिङ्गा बनाउने फुल्ली अटोमेटिक मसिन। सुरुमा हामीले चामललाई पिसेर चामलको पिठोलाई यसलाई तताउँदै ढिँडो बनाउने काम गर्छौँ। यो चाहिँ ढिँडो बनाउने खिच्ची मेसिन हो। अहिले हामीले हेर्दै गरेको यो 20 केजीको हो। यो चाहिँ हामीसँग 5 केजी, 10 केजी, 15 केजी र 20 केजीको एभाइलेबल हुन्छ। ग्यासबाट हिट दिएर चाहिँ यसबाट हामीले ढिँडो बनाउँछौँ। ढिँडो बनिसकेपछि त्यो ढिँडोलाई यो मेसिनमा हालिदिएपछि चाहिँ यसले अटोमेटिक तरिकाले चाहिँ झिलिङ्गा झिनिया रोटी बनाउँछ। यसमा चाहिँ हामीले कति राउन्ड रोटी बनाउन कति राउन्ड घुमाउने त्यो पनि कस्टमाइज गर्न सकिन्छ। झिलिङ्गा कति मोटो बनाउने, कति पातलो बनाउने सबै कस्टमाइज गर्न सकिन्छ। यसले चाहिँ झिलिङ्गा बनिसकेर आफै साइड लगाउँछ। साइड लगाएर हामीले प्लेट चाहिँ आफ्नो तरिकाले यहाँ राखिदिने, राखिदिएपछि उसले झिलिङ्गा बनाउँदै जान्छ। हेर्न सक्नुहुन्छ हामीले ढिँडो हालिदिएका छौँ। ढिँडोलाई आफै यसले घुमाउँदै घुमाउँदै मेसिनले चाहिँ बनाएर बाहिर निकालिदिन्छ। एकदमै फाइन, हामीलाई जस्तो खालको चाहियो झिलिङ्गा त्यही अनुसारको झिलिङ्गाले चाहिँ सहज रूपमा बनाइरहेछ। हेर्न सक्नुहुन्छ कन्टिन्युसली यो मेसिनले कन्टिन्युसली काम गरेर झिलिङ्गा बनाउँछ। यो झिलिङ्गालाई हामीले सुकाएर प्याकिङ गरेर चाहिँ बजारमा पठाउन सक्छौँ। यसमा भनेको मान्छेको कुनै कामै छैन, यसमा सबै मेसिनले गरिरहेछ। मान्छेले चाहिँ टक्क यसबाट निक्लेको झिलिङ्गालाई बाहिर निकाल्ने र ड्राई गर्ने मात्रै काम गरिन्छ। हेर्नुहुन्छ सानो मेसिन चिटिक्क कुनै पनि ठाउँमा राखेर चलाउन सकिन्छ। यसमा चाहिँ वृद्ध, महिला, बालबालिका जसले पनि यो मेसिन चाहिँ सहज रूपमा चलाउन सकिन्छ। घरको बिजुलीबाट चल्ने मेसिन, बिजुली पनि लगभग लगभग तपाईँको 300-400 वाटमा चल्छ। मोबाइल एप्लिकेसनबाट पनि चलाउन सकिने यो मेसिन एकदमै सहज छ। झिलिङ्गा रोटी, झिनिया रोटी धेरै उत्पादन हुने ठाउँमा चाहिँ यो व्यवसाय गर्न सकिन्छ। अब यो अहिले हामीले हेरिरहेको ट्रेमा भनेको यो झिनिया रोटी राखेर चाहिँ यसलाई सुकाइन्छ, घाममा सुकाइन्छ। घाममा सुकाएर पछि प्याकिङ गरेर अथवा फ्राई गरेर चाहिँ।